नमस्ते, आज हामीले 15 गुवा पढौँ, सिपो गुवा, नयाँ किताबको 15 गुवा। यसमा कलर रहेछ नि त, विभिन्न कलरहरू रहेछन्। कलरलाई के भन्छ पहिला त्यसलाई हेरौँ। कलरलाई सेक्काल भन्छ, अर्को शब्दमा फितकाल पनि भन्छ। फित भने के नि? प्रकाश। फित भनेको प्रकाश, पिक्काल भन्यो भने नि कलरको सिनोनिम हो है त। ल, पालगानसेक रातो रङ रे। ल, रातो रङ भएपछि रातोमै यसका एक दुईवटा सिनोनिमहरू लेखौँ न त। यो यसको पालगानको है, छकसेक अनि फुलगुनसेक, यो भनेको रातोको सिनोनिम भयो है त। अब अर्को चुवाङसेक, यो त ओरेन्ज कलर भयो। नोरानसेक, नोरानसेकलाई चाहिँ हुवासेक रे। ल, हुवा भनेको के हो नि? आगो। आगोको कलर कस्तो हुन्छ? सक्की गयो है, कति सजिलो। आगोको कलर कस्तो हुन्छ? हुवा जस्तो, आगो जस्तो हुन्छ। अनि यसलाई खुमसेक पनि भन्दो रहेछ। खुमसेक, खुमसेक भनेको खुम भनेको के हो नि? सुन, सुन कलर रे है। यो हामी यसको कुरा गरिरहेछौँ है। सुन कलर भन्यो भनेदेखि अब भइहाल्यो, कति सजिलो रहेछ है। अब छोरोक्सेकको के हुन सक्छ अर्को? नोकसेक। नोकसेक भनेको पनि हरियो कलर। हामीले अहिले कलरको सिनोनिम लेखिरहेछौँ है। हानुलसेक आकाशे रङ, हानुल भनेको आकाश, आकाशलाई छन पनि भन्छ है। फेरि यो छनसेक होइन नि, हानुलको मैले सिनोनिम भनिरहेको छु, कलरको सिनोनिम भन्ने यहाँ थियौँ, हानुलको सिनोनिम भने। हानुलको, हानुल भनेको के अरे? आकाश। त्यसो हुनाले यसलाई यसो छुट्टै लेखौँ न त, अहिले यहाँ कुरा चलिहाल्यो। हानुल भनेको छन भनेको आकाश अथवा स्वर्ग भन्ने हुँदो रहेछ, त्यसलाई पनि हेरौँ। फारानसेक निलो रङलाई चाहिँ छङसेक, छङसेक भनेको चाहिँ निलो कलर। अनि अर्को फुरुनसेक पनि भन्छ, फुरुनसेक। अब फुरुनसेक भनेको अझ गहिरिएर पढौँ है, एकदम धेरै, तर आवश्यक छैन। तपाईँ कोरिया गइसकेपछिको लागि मात्रै भने, जानसम्मको लागि यसलाई नसुन्नु होला। फुरुनसेक भनेको निलो कलर हो, तर यो चाहिँ यति अनौठाको कलर हो कि यदि हरियो जुन रुखहरूलाई पनि फुरुनसेक भन्न मिल्छ, रुखहरू फुरुनसेक छन् भनेपछि हरियोमा पनि प्रयोग गर्नुपर्छ, मिल्छ। अनि नदीको पानी, समुद्रको पानी फुरुनसेक छ भन्यो भने फेरि त्यति बेला के भयो? त्यो चाहिँ निलो छ भनेको अनौठाको रङ हो, तर धेरै जसो चाहिँ यसलाई निलोमै राख्ने चलन छ। फोरासेक भनेको भाइलेट, भाइलेट नेपालीमा बैजनी कलर भन्छ। फुनुङसेक भनेलाई फिङ्खुसेक, फिङ्खुसेक पनि भन्छ है। फिङ्खुसेक, फिङ्खु भनेको पिङ्क अङ्ग्रेजीबाट आएको है त। होइसेक भनेको चाहिँ अब खरानी रङ भइहाल्यो, खरानी भयो। होए भनेको खरानी पनि हो। कामानसेक भनेको कालो रङ, कालो रङको सिनोनिम लेखौँ है त। यसलाई रातो लेख्न पाए हुन्थ्यो, खमजङ कालो। यहाँ कामान भएको हुनाले खमुन, अब खमुनसेक, यी काला रङहरू भए। हायनसेक सेतो रङ रहेछ। यसलाई अब मैले यहाँ तपाईँहरूले यहाँ अलिक नबुझिने भए पनि आफ्नो किताबबाट हेर्नु होला। यसलाई चाहिँ खिनसेक पनि भन्छ, खिनसेक है, अथवा फेकसेक पनि भन्छ है। यो सेतो रङको, यो हाम्रो सानो किताबमा पनि थियो नि, हामीले उति बेला यो पढ्नु पर्दैन कि भनेर काटेको थियौँ, तर चाहिँ अहिले यो आइसकेपछि त पढ्नै पर्यो है। खालसेक भनेको नेपालीमा चाहिँ खैरो कलर भन्छ। यसबाट बरु एउटा क्वेसन आएको थियो पहिला पहिला, मेरो खालसेकको झोला हरायो भन्ने विषयमा चाहिँ आएको थियो। ल, यसलाई यसरी टिप्नु होला। अब अगाडि हेरौँ के रहेछ यसमा। सपिङ मल रे। सपिङ मल भनेको महलबाट आएको शब्द हो। सपिङ मल भनेको, मल भनेको सपिङ हल भनौँ, यसलाई हल पनि भनिदिउँ न त, अझ सपिङ हल भन्न पनि सकिन्छ। ख्योरन सिक, सिक भनेको कार्यक्रम भनेको, सिक भनेको कार्यक्रम, जेमा पनि अन्तिममा सिक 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 थप्यो भने कार्यक्रम हुन्छ है त। ख्योरन भनेको विवाह, सिक भनेको कार्यक्रम, विवाह कार्यक्रम। अब फाक्ता भनेको उज्यालो हुनु, अदुप्ता भनेको अँध्यारो हुनु। ल, उज्यालो अँध्यारो, उज्यालो अँध्यारो लेखा रहेछ। अब अँध्यारोको यसको त धेरै सिनोनिमहरू पनि हुन्छन्। अँध्यारोको चाहिँ बरु कहिलेकाहीँ कामकाम आधा भन्ने हुन्छ है। कामकाम आधा भन्यो भनेदेखि यो कस्तो अँध्यारो हो भन्दाखेरि हल्का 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 धुदिलो धुदिलो अँध्यारो। यो चाहिँ अदुप्ता भनेको त पुरै डार्क भयो भने डार्कभन्दा हल्का अँध्यारोलाई पनि कामकाम आधा भन्ने चाहिँ भन्ने शब्द छ। यसलाई यसो टिप्नुहोला। अनि अब तलतिर हेरौँ। यो यस्तो कुराहरू चाहिँ सकेसम्म टिचरले भन्नभन्दा पनि यहाँले आफैले गर्नुपर्छ ल। यो कलर हेर्दै हेर्दै यहाँले मिलाउने कुरा हो। यो टिचरले भन्ने अनि तपाईँ चाहिँ मजाले सुनेर बस्ने अनि हो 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 भन्ने विषय होइन, यो आफूले गर्नुपर्ने विषय हो। टिचरले त सहयोग गर्ने हो, गर्ने आफैले हो। मोटरसाइकलको पछाडि बसेर कहिले नै मोटरसाइकल चलाएँ भन्न हुँदैन, मोटरसाइकल आफैले चलाउनु पर्छ। बरु 200 मिटर मात्रै चलाए पनि आफूले चलाउने है। यो चाहिँ सकेसम्म आफैले हल गर्नु होला। गाह्रो छ भने त्यसलाई चाहिँ तपाईँले अझ राम्रोसँग भनेर भन्नुहोस् भनेर टिचरलाई भन्ने अथवा पढ्ने गर्नुहोला। ल, अब अहिले एउटा ग्रामर आएको छ। यो ग्रामर चाहिँ के रहेछ भन्दाखेरि नर उनाउने भन्ने बित्तिकै अब यहाँलाई सम्झनुहोस् है, म एउटा सानो यसलाई सबै कुरो अहिले भनिहालेँ। यदि एक्सन भर्बको पछाडि न र उन आयो भने त्यसको अर्कै अर्थ हुन्छ, क्वालिटी भर्बको पछाडि न र उन आयो भने त्यसको अर्कै अर्थ हुन्छ। एक्सनको पछाडि आयो भने त्यो पास्ट भन्न खोजेको हो, त पास्टको अर्थ हो भने क्वालिटी भर्बको पछाडि न र उ आयो भनेदेखि त्यसले एडजेक्टिभ बताएको अथवा एडजेक्टिभ भनेको विशेषता बताउँछ त्यसले। ल, अब यहाँहरूलाई मैले सोधिहालेँ, विशेषण एडजेक्टिभको कुरा आयो, यसलाई अझ म राम्रोसँग लेखेँ एडजेक्टिभ है त। एडजेक्टिभ विशेषण भनेको के हो? ल अगाडि साथीहरू हुनुहुन्छ भन्नुहोस् त, विशेषण भनेको के हो? विशेषण भनेको कुनै पनि नाउनको गुण अथवा विशेषता जाहेर गर्ने। तर त्योभन्दा पनि सबभन्दा राम्रो तरिका के हो भन्नुहुन्छ भने विशेषणको लगत्तै नाउन आउँछ भनेर पढ्नुहोस्, एकदम इजी। पढाइ कस्तो हुनुपर्छ अरे? इजी हुनुपर्छ। टिचर विद्यार्थी कस्तो हुनुपर्छ अरे? मेहनती हुनुपर्छ। सबभन्दा इजी तरिकाले बुझ्न परे नि त यहाँ त। त्यो हुनाले विशेषण भनेको के हो भन्नुहुन्छ भने तुरुन्तै नाउन आउँछ, विशेषण पछाडि नाउन आउनु परिहाल्यो। जस्तै हेरिहाल्नुहोस् है त, के भन्दा रातो भन्ने बित्तिकै के हो? झोला भयो। महँगो भन्ने बित्तिकै के हुनसक्छ? जुत्ता भयो है। यस्तै यस्तै हुने भयो। अब ह्यान्डसम भनेपछि के हुने भयो? यता मतिर हेरिहालेर भनिहाल्नुहोस्, ह्यान्डसम भनेपछि मान्छे ह्यान्डसम सर हुने भयो है। हो यस्तो यस्तो भनेर आफै पनि मक्ख पर्न पर्छ कि आफैले आफैलाई राम्रो भनेर आफै हाँसेर आफै मक्ख पर्ने हो कि। ल भनेपछि एक्सन भर्बमा आयो भने त्यस्तो हुँदो रहेछ, यसमा यस्तो। ल एक्सन भर्बको उदाहरण लेखौँ है त। खादा भनेको जानु, जानु भनेको एक्सन भर्ब हो भनेपछि के हुने भयो? खान छाङसो भन्यो भने के भयो? गएको ठाउँ, यो गएको ठाउँ, पास्टमा गएको ठाउँ। अब यो क्वालिटी भर्ब लेखौँ। यपुदा भनेको के हो? राम्री हुनु, राम्री हुनु अथवा यो फुल अथवा केटी मान्छेलाई परेको हुन्छ। एपुन राम्री भन्ने बित्तिकै के लेखौँ? राम्री भन्ने बित्तिकै के हो? ल साथीहरूले त केटीकैतिर ध्यान लगाएका छन्, मैले छोरीतिर ध्यान लगाएँ है त। ल सब यी केटा साथीहरूको ध्यानै केटीतिर मात्रै छ कि। ल यतातिर हेरौँ भनेपछि अब यो के को पढाइ हो मलाई थाहा छैन, अहिलेसम्म थाहा छैन भनौँ, अब हेर्दै जाऊँ है त। यङ सा भनेपछि क्वालिटी भर्बमा भनेर रहेछ। क्वालिटी भर्बमा लगायो भने के हुन्छ? यो चाहिँ एडजेक्टिभ हुन्छ। आज पढाइ चाहिँ के रहेछ भन्दा यसले चाहिँ एडजेक्टिभ बनाउँछ भन्ने चाहिँ रहेछ। ल फेरि मैले दोहोऱ्याएँ, एडजेक्टिभ भने के? एडजेक्टिभको तुरुन्तै पछाडि नाउन आउँछ। यसरी पढ्नुभयो भने यहाँहरूलाई पढ्न सजिलो हुन्छ है त। ल अब लाउने तरिका हेरिहालौँ। अब अहिले यसलाई मेट्न पर्ने भयो, लाउने तरिका हेरौँ है त। अब हामी एडजेक्टिभ भर्बतिर मात्रै छिरौँ। लगाउने तरिका के हो भन्नुहुन्छ भने भर्ब एन्डिङ छ भने नलगाउने, कन्सोनेन्ट एन्डिङ छ भने उन लगाउने। जस्तो अघि के हेरौँ न, अथवा सस्तो लेखौँ न, सस्तोलाई के भन्छ? सादा। अब यसमा के लगाउनु पर्यो? सान, सस्तो। सस्तो के? मोजा, सस्तो टोपी। टोपीको बारेमा व्याख्या गर्यो। अब मान्था भनेको के हो? बढी हुनु, मान्था। यसलाई रातोले लेखिदिउँ न त। मान्था भनेको बढी हुनु भनेपछि यसमा के हुने भयो? मानुन, धेरै, धेरै के? मान्छे, साराम। जहाँ फाछिम छ त्यसमा उन लाउने, फाछिम छैन भने नलाउने तरिका यो हो लगाउने तरिका। फेरि एउटा सानो अपवाद छ यसको। यसको अपवाद के छ भन्नुहुन्छ भने यदि अन्तिममा इत्ता अथवा इत्ता, इत्ता यसरी इत्ता बनाएँ मैले, अथवा अप्ता भन्ने भव रहेछ भने इत्ता अप्ता भव भएकोमा त्यति बेला फेरि अपवादको रूपमा नुन लाउनु पर्छ है, त्यति बेला नुन लाउनु पर्छ। जस्तै के हुन सक्छ? मासित्ता मिठो हुनु, मादप्ता मिठो नहुनु होइन, अब मसित्ता ह्यान्डसम हुनु भन्न परेछ भने त्यति बेला त्यस्तो हुँदो रहेछ। जस्तै मिठो चाउचाउ भन्न पर्यो भने हेरौँ है त, यसलाई म रातोले लेख्न पर्यो। मासित्ता भनेको मिठो हुनु, मासित्ता। अब इत्ता अप्तामा हेर्नुहोस् त, इत्ता अथवा अप्तामा, इत्ता अथवा अप्तामा टुङ्गिएका भवहरू भएका भवहरू रहेछन् भने नुन लाउने भनेपछि यसमा त यो नियमअनुसार त अघिको नियमअनुसार त के लाउनु पर्थ्यो? उन लाउनु पर्थ्यो, तर होइन रे, के लाउनु पर्छ अरे? नुन लाउनु पर्छ अरे। मासिन्नन मिठो के? चाउचाउ है त, मिठो चाउचाउ, चाउचाउको बारेमा व्याख्या गर्यो है त। ल लगाउने तरिका त्यो रहेछ। यो चाहिँ एकदम सजिलो नै विषय हो। तर अब यसले गाह्रो कहाँ बनाउँछ? यो त एकदम सजिलो जस्तै लाग्यो है, बुझिन्छ, कहीँ गाह्रो हुँदैन। तर गाह्रो कहाँ हुन्छ भने अब हामीले एडजेक्टिभ र एडभर्बलाई कसरी छुट्याउने हो त? यसैलाई पनि एडभर्ब बनाउन पाइन्छ, यसैलाई पनि एडभर्ब बनाउन पाइन्छ, यो सस्तोलाई पनि एडभर्ब बनाउन पाइन्छ, धेरैलाई पनि एडभर्ब बनाउन पाइन्छ। त्यति बेला छुट्याउन चाहिँ गाह्रो पर्छ। परीक्षामा आउँछ, आउँछ। परीक्षामा नआउने कुरो भयो, हामीलाई गाह्रोको मतलब छैन। उहीँ देखा जाएगा, कोरियामा जाएगा उतै देखा जाएगा।
तर यहाँ परीक्षामा आउँछ भनेदेखि त्यति बेला ध्यान दिनुपर्छ है त। अब एडभर्ब बनाउने तरिका हेरौँ है त। एडभर्ब बनाउने तरिका के हो भने भिएसटीमा गे थप्ने। भिएसटीमा गे थप्यो भने एडभर्ब हुन्छ, भिएसटीमा न र उन थप्यो भने एडजेक्टिभ हुन्छ है त। अब एडभर्बको एउटा वाक्य लेखौँ है त। एडभर्ब भने के हो नि फेरि? एडजेक्टिभ भनेको त नाउनको व्याख्या गर्छ अरे। एडभर्ब भने के हो भन्दा एडभर्ब पनि भर्बकै व्याख्या गर्छ, विशेषण हो, भर्बको विशेषण हो, क्रिया विशेषण भन्छ। तर त्योभन्दा राम्रो चाहिँ यसले भर्बलाई खोजिराख्छ, भर्ब खोज्छ खोज्छ, यसले एउटा भर्ब खोज्छ खोज्छ। जस्तै अब ठाउँको अभाव भएको हुनाले मैले कहाँ लेख्नु पर्यो, यता लेख्नु पर्यो है त। सस्तो भन्नुलाई के पनि भयो, अघिकोमा सस्तोको के हुन्थ्यो, सान हुन्थ्यो, सान हुन्थ्यो भने अहिलेकोमा सान नभएर के हुने रहेछ, सागे हुँदो रहेछ है। सागे भनेको के हो, सस्तोमा सस्तो गरी बिक्री गर्छुलाई के भन्छ नि, फाल्दा, फाल्दा के भयो, फारायो। यसको अर्थ के भयो, सस्तोमा बिक्री गर्छु, चिपली सेल गर्छु अरे, चिपली अङ्ग्रेजीमा इल्ली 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 भन्ने हुन्छ, यो गे लायो भनेदेखि है त। ल, तर यसको पढाइलाई आज त यसैको एडजेक्टिभको मात्रै पढाइ हो। यो एडभर्ब र एडजेक्टिभको पढाइ भएको चाहिँ म फाइल कुनै दिन बनाउँछु, हालसालै म कहिले बनाउँछु, त्यति बेला त्यहीसँग जोडेर हेर्नु होला है। अहिले त हाम्रो त्यसको पढाइ होइन, यसको पढाइ अहिले नभएको हुनाले छोटकरी कुरा मात्रै गरेको है त। ल, अब हामी यसैतिर फर्केर हेरौँ। अब यहाँ हेरौँ, एपुदा भनेको राम्री हुनु। अब एपुन नजुन्यो, एपुन फाजिरुल सासयो, राम्रो पाइन्टलाई किने। ल, अब यसमा हेर्नुहोस् त, यसमा एपुदा भन्ने छ नि, एपुदा भनेको त राम्रो हुनु भनेपछि यो पाइन्ट कसले किनेको होला, केटाले किनेको केटीले? केटीले किनेको। एपुदा भनेको चाहिँ केटीलाई, फुललाई र केटीले प्रयोग गर्ने सामानलाई प्रयोग हुन्छ। त्यो हुनाले एपुन फाजी सासयो, राम्रो पाइन्ट किने। तातो थादा, तातो थादाको के भयो, हादामा हामा इन्डिङ भएको हुनाले के भयो, हान भयो। तातो थान छाम्बारुल इबयो, न्यानो कप ज्याकेटलाई लगाउँछु। यी छाम्बाको व्याख्या भएको छ, यहाँ चाहिँ फाजी पाइन्टको व्याख्या भएको छ है। अब यहाँ खाबाङको व्याख्या भएको होला। छेक्साङ उये टेबलमाथि, छाक्ता भने के हो नि, सानो, छाक्ता सानो भएको हुनाले छागुन सानो खाबाङी इसयो, सानो झोला छ। ल, भनेपछि एडजेक्टिभ भने के हो, नाउन भन्दा तुरुन्तै यता अगाडि आउँछ अथवा यो पछि नाउन आउँछ, एडजेक्टिभ पछि नाउन आउँछ भनेर पढ्न पनि सक्नुहुन्छ। लाउने तरिका न अथवा उन त लाउने हो। अपवाद के रहेछ भन्दा इत्ता अप्ता भएकामा चाहिँ नुन लाउनु पर्ने रहेछ। सकियो है त। अब यहाँको हेरौँ, यहाँ त्यही सिकाएकोलाई छेमित्ता भनेको रमाइलो हुनु हुन्थ्यो के रे, छेमित्ता रमाइलो भएको हुनाले यी स जुनिएको रहेछ भने अपवादको रूपमा नुन लाउनु पर्ने रहेछ। किताबलाई के भन्छ, छेक भयो, यो चाहिँ एउटा विषय रहेछ, यो छुट्टै विषय हो। अब अर्को विषय आयो फेरि, मासिन्न मिठो पाङ, पाङको बारेमा व्याख्या भयो। यहाँ पनि इत्ता भएको हुनाले मासिन्नन पाङ, मिठो पाङ। अब अगाडि हेरौँ के छ यसमा। यिनलाई खाली ठाउँ भर्ने भनिया रहेछ। ल, खाली ठाउँ मिलेर भरौँ न त, यहाँहरूले मलाई लिड गर्नुहोस्। अब एक नम्बरमा के होला, सारामी के हो, दिल्लोबासी हो। दिल्लोबासी चाहिँ डट डट मान्छे हो अरे। कस्तो मान्छे होला, मासित्ता मिठो उज्यालो खिगा खुदा, खिगा खुदाको के हुने भयो, यहीँ बनाइदिउँ न, दा फाल्दिर खिगा खुन। एक नम्बरमा यो लाउनु पर्यो। दुई नम्बरमा सेक्कारुल छुवायो, कलर मनपर्छ अरे। कस्तो अब छनन् मलाई कलर मनपर्छ भनेपछि यही नै भयो, दा फालेर फाल्गुन उज्यालो कलर मनपर्छ, यसलाई दुई नम्बरमा राखिदिउँ है। तिन नम्बरमा छनन् नाल्सीरुल आन्सु आयो, मन पर्दैन अरे, कुन होला, छुप्ताबाट के भयो, छुन, छुन हुन्छ यसको, छुन भन्ने हुन्छ यसको, छुन नाल्सीरुल आन्सु आयो, चिसो उसलाई मन पर्दैन। अनि अन्तिममा के हो, सिजाङेस बजारमा सागरुल सास स्याउ किने रे, स्याउ भनेको मासित्ता भयो। अघि हामीले पढेको सम्झना छ भने मासिन्नन मिठो स्याउलाई किने, सासयो भनेको पास्ट टेन्स भयो, किने भयो। ल, अब अरू हेरौँ, यो फेरि फोटो नै आयो, फेरि पनि फोटो आयो। यसलाई त उच्चारण गर्ने कुरा हो है। कफी सपेस तात्तेथान न्यानो कफिरुल मास्यसयो। निच्छानानुन, अब दयालु मान्छे भनौँ न त, चिन्जालहान सारामी हो, उहाँ चाहिँ दयालु मान्छे हुनुहुँदो रहेछ, यत्रो बुढो मान्छे। नुलगुन हाराबजी ओ अरुण, अरुणलाई, अरुण भनेको ठुला बडा, अरुसिन ठुला बडालाई चाहिँ सहयोग गर्नुभएको छ। ल, यसलाई हेरौँ अब, कुन चाहिँ होला, अझे मासिनन उम्सिकुल मगसयो, हात यस्तो गरेको हुनाले मिठो खानेकुरा खायो अरे। यो चाहिँ के होला, अझे, यो महँगो कि सस्तो?
महँगो। यति कति हो कति जिरो धेरै छ भनेपछि फिसान स्लिपरुल सासयो। साँच्चै यति महँगो चप्पल हुन्छ होला? ल रमाइलोको लागि उसलाई बुझाउनको लागि, धेरै महँगो बुझाउनको लागि लेखेको होला। हेरौँ है त अब थाल्लोबासी म फायो के हेर्नुहुन्छ? इन्टरनेट सपिङ एस ओसुल फायो। इन्टरनेटको सपिङमा ओ कपडा हेर्छु रे भनेपछि इन्टरनेटमा कपडा हेर्छु भनेपछि यसले त मोबाइल चलाएको छ अथवा कम्प्युटर चलाएको छ अहिले। इबन्चु इरे इरे सरी चिङ्गु खेउरन सिकी सस साथीको विवाह कार्यक्रम भएर ओसुल साया देयो किन्नु पर्छ, साया देयो किन्नु पर्छ, खाया देयो जानु पर्छ है, मासया देयो पिउनु पर्छ। देयोको सट्टा के लाउन सकिन्छ नि? हे यो पनि लाउन सकिन्छ, किन्नु पर्छ, have to भनेको है त। फेरि पढौँ, लामो डायलग रहेछ यो। इन्टरनेट सपिङ एस ओसुल फायो कपडा हेर्छु, प्रेजेन्ट टेन्स हो यो है। इबन्छु इरे इरे छिङ्गु खेरोन सिकी सस साथीको विवाह कार्यक्रम भएर ओसुल साया देव किन्नुपर्छ। यी नोरानसेक, नोरानसेक भनेको के अरे? पहेँलो। छिमागा एपुने हो यो पहेँलो छिमा भनेको हामीले जामा अथवा स्कर्ट भनिदिउँ, राम्रो रहेछ। यो चाहिँ कोरियामा केटी मान्छेको सरकारी पोसाक हो है। यी छिमा अत्ते हो, यो जामा कस्तो छ? चोम चाल्बा यो, चाल्ता भनेको छोटो, छोटो है त, चाल्ता भनेको छोटो, छोटो छ। खिल्दा भनेको लामो। छनन चाल्बुन छिमारुल, मैले छोटो जामालाई चाल्बुन, चाल्ताको ब भएको हुनाले के भयो? चाल्बुन बनाइदियो, चाल्बुन छिमारुल। आन्छु आयो मन पर्दैन, आन्छु आयो मन पर्दैन, उसलाई छोटो मन पर्दैन अरे। अनि क्रम यी फारानसेक निलो, फारानसेक निलो। वान पिस छु, वान पिस भनेको एउटा कपडाको स्टाइल हो, वान अङ्ग्रेजीबाट आएको शब्द हो, वान पिसबाटै आएको शब्द हो। वान पिस सुनुन अत्यो, वान पिस कस्तो हुन्छ अरे। ल अब यसलाई हामी उच्चारण गरेर पढौँ त टाठो पनि भइन्छ। अहिले बिहानको समय छ, बिहानको समयमा बोली पनि राम्रो नभएको होला साथीहरूको। दिल्लोबा सिनन म फायो इन्टरनेट सपिङ मोरेस ओसुल फायो। इभन्जु इरे इरे 친구 결혼식이 있어서 옷을 사야 해요. 이 노란색 치마가 예쁘네요. 이 치마 어때요? 좀 짧아요. 저는 짧은 치마를 안 좋아요. मा फ्याल्लो पनि राखिदिउँ न त। फ्याल्लो भने के अरे? खासै खासै मन पर्दैन है। क्रम 이 파란색 원피스는 어때요? ल यसले के गरेको छ भन्दा युसुफसीले चाहिँ छोवन गरेको छ, सुझाव गरेको छ, सुझाव दिएको छ, यो कस्तो होला भनेर भनेको छ। उसलाई चाहिँ कुन के मन पर्दैन अरे? चाल्बुन छिमा मन पर्दैन अरे है त। अनि उसले के गरिरहेका छन् अहिले? चिगुम तुसारामी मुअसुल फोगोइस, के हेर्दैछन्? इन्टरनेट सपिङ होल, इन्टरनेट सपिङलाई फोगोइसयो। अदिएस चिकचप खास आनिमन इन्टरनेटस हेरेका छन्, चिकचप गरेका छैनन्, सिधै गएका चाहिँ छैनन् है त। ल अब यसलाई क्वेसनहरू आफैले हल गर्नु होला। यसलाई उच्चारण गर्ने नै आएछ। ल 이 노란색 티셔츠 어때요? 색깔이 너무 밝아요. उज्यालो छ। 저는 밝은 색깔을 안 좋아요. 그럼 이 보라색 티셔츠는 어때요? 예쁘네요. ल यो चाहिँ राम्रो रहेछ अरे है त। ल अब हामीले पनि म मात्रै बनाउँछु है, यहाँ उस्तै उस्तै बनाऊँ। यी कामानसेक छाम्बानन अत्तयो, यो कालो रङको ज्याकेट कस्तो छ? चोम अदुम्ने हो, अँध्यारो रहेछ नि त, नमु अदुवायो, अँध्यारो छ। थारन सेक्कारुल सन्थे खासे हो, चुज गर्नुहोस्। यी पाल्गानसेक छाम्बानन अत्तयो, अरू यो पाल्गानसेक कस्तो छ? यिनन खेन्छानायो छिन्चा मसिसयो, ह्यान्डसम छ। यो केटाको होला, त्यही भएर मैले ह्यान्डसम शब्द प्रयोग गरेँ। मसिसयो ह्यान्डसम छ। ल हानबल छ हान्थे तो छतो सायो, एक सेट म पनि किन्छु है त। उसलाई मन पर्यो अरे, उसले एक सेट उसले पनि किन्ने भयो अरे। दुईजनाको डायलग हामीले बनाएको हो। माउमे थुल्दा भनेको मन पराउनु भनेको है त। अब यो पहिला त थुल्दा कहाँ कहाँ परेको हुन्छ हेरौँ है, त्यो थुल्दा कहाँ परेको हुन्छ भन्ने नै हेरौँ। वास्तवमा थुल्दा कहाँ परेको हुन्छ भन्दाखेरि खाबाङ उचाल्नु, थुल्दा भनेको उचाल्नु हो के, उचाल्नु जहाँ परेको हुन्छ त्यही नै परेको हुन्छ। जस्तो खाबाङ सबभन्दा राम्रो त खाबाङ हुनसक्छ। खाबाङ भन्ने बित्तिकै छेक पनि हुनसक्छ, इट्टा पनि हुनसक्छ, कुर्ची पनि हुनसक्छ। जुन उचाल्ने कुरा छ त्यसलाई उति भयो। अरू अरू के के हुन सक्छन् ल भन्नुहोस् त। अब छङदुल्दा भनेको चाहिँ यो दुल्दा थुल्दा थुल्दा राख्नु होला है, यो थुल्दा चाहिँ सधैँ सबैमा छ है। छङदुल्दा भनेको आत्मीयता हुनु, आत्मीयता हुनु। अरू साथीहरूले भन्नुहोस् त ल। छामदुल्दा भनेको सुत्नु, छामदुल्दा भनेको सुत्नु। अरू मामदुल्दा, मामदुल्दा भनेको मन पराउनु। अब एउटा सिजाङ दुल्दा भन्ने हेरौँ है। सिजाङ थुल्दा भनेको यो चाहिँ सिजाङ थुल्दा भन्यो भने सबैमा थुल्दा छ है, यसलाई नलेखौँ, अहिले लेख्यो भने फेरि हुन्छ। सिजाङ थुल्दा भनेको बजार जानु, बजार घुम्नु भनेको, बजार जानु अथवा बजार घुम्नु भनेको। यो चाहिँ अहिले एकछिनपछि तपाईँलाई काम लाग्यो, म सम्झाउँछु है, यसलाई सम्झिराख्नुहोस् है, यसलाई बढी हाइलाइट गर्नु होला। अहिले एकछिनपछि यसको काम आउँदैछ, सम्झिराख्नु होला। म यहाँहरूलाई अहिले यहीँ बसेका साथीहरूलाई पनि सिजाङ थुल्दा भने के रे भनेर म सोध्छु, अनि तपाईँ नेटबाट हेरिरहेको साथीलाई पनि यसलाई स्क्रिनसट गरेर राख्नुहोस्, पछि काम लाग्छ। अझै स्क्रिनसट गर्नलाई बाँकी छ है त। फिदुल्दा भन्यो भने पानीमा रुच्नु, फिथुल्दा भनेको पानीमा रुच्नु। अरू अरू के के हुन सक्छन् ल भन्नुहोस्। अब हेपिथुल्दा भनेको चाहिँ, हेपिथुल्दा भन्यो भने घाम ताप्नु, फेरि घाम ताप्नु। अब फ्याङदुल्दा भन्यो भने रोग लाग्नु भन्ने हुन्छ। फ्याङ थुल्दा थुल्दा छ, यहाँ मैले थुल्दा लेखेको छु यसमा, हेपी थुल्दा, हेपी फ्याङदुल्दा भनेको रोग लाग्नु। ल यस्ता यस्ता हुँदो रहेछन्, यहाँहरूले चाहिँ सम्झिराख्नु होला। वास्तवमा त थुल्दा भनेको त यो हो ल, है सम्झिराख्नुहोस् है। सिजाङ थुल्दा भनेको के अरे बजार जानु। तर माम थुल्दा, नाइ थुल्दा लेख्न बिर्सिएछ नि त, अझ एउटा लेखौँ न। नाइ थुल्दा भन्यो भने, नाइ थुल्दा भन्यो भने के भयो? उमेर खानु। ल कति धेरै रहेछ नि त थुल्दाको प्रयोग भएको। ल अब माम थुल्दा भनेको के रहेछ नि फेरि मन पराउनु, फेरि त्यो छुट्टै अर्थ हुँदो रहेछ। यी छाम्बा त्यो कस्तो छ, माउमे थुर्यो मन पर्यो, मनले उचाल्यो भनेको रहेछ है त। ल म अगाडि बढेँ, यसले यहाँहरूले चाहिँ स्क्रिनसट राख्नु होला। फेरि मैले सोधेँ सिजाङ थुल्दा भने के? बजार जानु। ल अब हामीले चाहिँ सबभन्दा यो किताबको इम्पोर्टेन्ट भाग नै यही छ के अरे, यसैलाई हेरौँ है त। हाङ्गुके छन्थोङ भनेको परम्परागत, उइसाङ भनेको कपडा, छन्थोङ भनेको ओरे छन बुथ, ओरे छन बुथ खुदेरो खाजिगो उनुन मुसुक चलन है त, फुङसुक चलन। छन्थोङ भने के? ओरे छन बुथ पहिलेबाट खेसोक लगातार खाजिगो इन्नन फुङसुप अथवा मुसुप चलन है त, त्यस्तो चलनलाई छन्तोङ भन्छ। उइसाङ कपडाको सिनोनिम त हामीले हिजोको पाठमा धेरै नै लेखेको हुनाले आज हामीले समय खर्च नगरौँ है त। हानबोक हुन्, हानबोक चाहिँ कोरियाको छन्तोङ उइसाङ, उइसाङ भनेको कपडा पोसाक है। हानबोक हुन्, यसलाई पोसाक भन्दैमा हामी पोसाक। हानबोक हुन् सेक्साङ कलर, वार्याहादा, वार्याहादा भनेको फ्यान्सी हुनु, फ्यान्सी। ल फ्यान्सी भने के नि? फ्यान्सी भनेको चाहिँ चमक झमक रमाइलो। अब त्यो फ्यान्सीको जुन नेपाली शब्द राम्रै छैन है त, फ्यान्सीको नेपाली शब्द के हुन्छ होला? ल छैन। डिजाइन, डिजाइन पनि उवा, उवाको अरे ल, उवा भन्ने शब्दलाई हेरौँ है त। पहिला उवालाई छुट्याएर हेरौँ न त। ऊ यसमा बाबा र मम्मीलाई छुट्याइदिउँ, ऊ अनि आ। आ भनेको त जान्नुभएकै छ के हो? आरुमदाप्ता। आबाट के आयो? आरुमदाप्ता। आरुमदाप्ता भनेको के हो? सुन्दर हुनु। भनेपछि वास्तवमा अब ऊ आ भनेको नि सुन्दर हुनु नै रहेछ। अब ऊ भनेको के हो नि? ऊ भनेको अब ऊबाट बनेका शब्द म लेख्छु, यहाँले बुझिहाल्नुहुन्छ। म यहाँ लेखेँ, यहाँले अँध्यारो रहेछ। उत्तम भन्ने शब्द छ। उत्तम भनेको नि राम्रो, एकदमै राम्रो, उत्कृष्ट भनेको उत्तम भनेको है त। अर्को उसु, उसु भन्ने चाहिँ अघिल्लो सालको किताबमा थियो, उसु सावन भन्ने थियो। ऊ भनेकै राम्रो हो के, ऊ भनेकै उत्कृष्ट। उसु सावन भन्यो भने राम्रो कर्मचारी, उसु भनेकै एकदमै राम्रो, बोल्ड टाइपको, उत्कृष्ट टाइपको भनेर भनेको है त। एउटा उर्याङ भन्ने पनि शब्द छ, उर्याङ भनेको नि राम्रो, सबै राम्रो राम्रो भनेपछि ऊ भनेको नि राम्रो राम्रो रहेछ, अनि आ भनेको नि राम्रो रहेछ, उवा भनेको राम्रो, त्यसै यो पनि राम्रो यो पनि राम्रो भनेको उवा आगो भनेको नेपालीमा के भनौँ? राम्रो भई, उत्कृष्ट भई। आरुमदाप सुमिता राम्रो छ अरे है त, सुन्दर भई राम्रो छ अरे। कुरेछ। त्यसैले हाङ्गुक साराम धुरुन कोरियन मान्छेहरू सलनाल, सलमाल, सलनाल भनेको अब नेपालीको भाषामा लेख अथवा अङ्ग्रेजीमा जनवरी 1, उनीहरूको जनवरी 1, जनवरी 1 सिम्पल भाषामा वर्षको पहिलो दिन जनवरी 1। ना अथवा सम्झिराख्नुहोस् है, ना अथवा ख्योरनसिकवा काची थुप्पेलहागो चुङयोङान नाल। ल अझ यसले किताबमा लेखेको चाहिँ राम्रो भएन, यसले के लेख्नु पर्थ्यो भन्दा सल्लाल अथवा भन्न, सल्लालमा पनि विशेष दिनमा लाउँछन्, ख्योरनसिकमा पनि लाउँछन् भन्नाले जुनसुकै ठुला ठुला अवसरमा लगाइदिन्छन्, जुनसुकै अब चुसङमा पनि लाउन सक्छन्, अरू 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 जुनसुकै ठुला अवसरमा पनि लाउँदो रहेछन्। भनेपछि एक नम्बरमा सल्लालमा लाउन सक्दा रहेछन्, अनि विवाह कार्यक्रममा, त्यसपछि सँगै सँगै जस्तै विशेष विशेष र अनि के महत्त्वपूर्ण नाल भने के हो नि दिन, महत्त्वपूर्ण दिनमा छन्थोङ हानबोकले सुन्दा परम्परागत कपडा लगाउँछन्। ल अब अगाडि जाऊँ, के लेखेको रहेछ नामसङ हानबोक हुन। अब केटाको कुरा हो है, पुरुष जेन्डरको हानबोक चाहिँ नामसङ भनेको पुरुषको, पुरुष भनेको, नाम भनेको नाम्जा भनेको, सङ भनेको चाहिँ जेन्डर भनेको है त। सङ भनेको जो यसङ भने भए के हुन्थ्यो, फिमेल जेन्डर भन्ने हुन्थ्यो। हानबोकुन फाजिवा, फाजिवा छगोरी, फाजी भनेको तल लगाउने कुरा, माथि लाउने कुरालाई छगोरी भन्दो रहेछ है त। माथि लाउने कुरा भनेपछि केटा मान्छेको यो चाहिँ सुरुवाल, फाजी भनेको हाम्रो भाषामा बुझौँ न, अब हामीलाई त सजिलै बुझ्नुपर्छ सुरुवाल भनेको। त्यसो छगोरी भनेको के नि दौरा भनेको है त। अनि यो हानबोकको कुरा अझ एउटा मैले यहाँ लेखेको रहेछ देखिनँ, टाँक चाहिँ हुँदैन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ टाँक चाहिँ हुँदैन भन्ने पढ्नु होला है। टाँकलाई के भन्छ नि थान्छु, थान्छु चाहिँ हुँदैन, सम्झिराख्नु होला, यो परीक्षामा खुब आउँछ, यसमा चाहिँ मैले देखिनँ। ल थान्छु भनेको के अरे टाँक। अनि छोक्की र खुसङ थियो भन्दा छोक्की भनेको चाहिँ छगोरी अथवा छोक्की पनि हुन्छ। छोक्की भनेको के अरे स्टकोट, स्टकोट अथवा भेस्ट भनौँ, स्टकोट अथवा भेस्ट। खुसङ थोइदा, खुसङ थोइदा भने के फर्मेट गर्नु, बन्नु, फर्मेसन हुनु, बन्नु, बन्छ। यसङ हानबोक हुन्, केटीको हानबोक चाहिँ छिमा वा जामा र छगोरी, जामाको माथिल्लो भाग यसलाई के भनौँ, यसलाई पनि कुर्ता भनिदिउँ, कुर्ता भनिदिउँ। अब नेपाली के कुर्ता भनिदिउँ, कुर्ता, कुर्ता रो खुसङ थ्योम्दा त्यही फर्मेट हुन्छ, भन्छ। हानबोकुन छायन सुरन, छायन सुरप्ता भनेको के नि, अब छायन भनेकै प्रकृति, प्रकृति, छायन भनेको प्रकृति भएपछि प्रकृति नेचुरल्ली भन्न खोजेको प्रकृति भएको हुनाले छायन सुरम भनेको प्राकृतिक। छुरुम, छुरुम भनेको चाहिँ नेपालीमा यसलाई चाहिँ मुजा भन्छ। जस्तो अझ खास गरी केटा मान्छेको भन्दा पनि केटी मान्छेको हुन्छ नि, यस्तो हाँस्यो भनेदेखि यहाँ यस्तो मुजा पर्ने, त्यसलाई पनि छुरुम भन्छ। तपाईँहरूले कोही कोही केटी मान्छेको चाहिँ कोरिया गइसकेपछि अलिकति बढी यहाँ यस्तो मुजा पर्यो भनेदेखि त्यति बेला त्यो फिबुगुवामा गएर, छाला डिपार्टमा गएर मेरो चाहिँ छुरुम बढी भयो भनेपछि अनि के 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 औषधिहरू गऱ्यो भनेदेखि हुन हुन्छ है। ल त्यो हुनाले छुरुम भनेको मुजा पर्नु, मुजा भन्नाले त्यो नेपालीमा अर्को शब्द के हुनसक्छ मुजाको, तपाईँहरूतिर के भन्छ होला, पट्याएको है त। ल सबभन्दा त्यो मुजा भन्दा पनि यहाँको चाउरी परेको भनौँ न, ओहो कति राम्रो शब्द आयो नि त, चाउरी भनिदिउँ न त है। ल गुवा फुङसङ, अब फुङसङ भनेको के होला त, फुङ भनेकै जान्नुहोस् न, फुङ भनेको जानिसकेपछि त अरू जानिसकिन्छ नि। धनीलाई के भन्थ्यो अस्ति नै याद छ, फुङबु भन्थ्यो, फुङबु भनेको नि धनी, फुजा भनेको है त। फुङ भनेको भरिपूर्ण, पूर्ण हुनु, यो भनेको धनी भनेको है। यो फुङ भनेको भरिपूर्ण, टन्न भरिएको भनेको, टन्न भनेको। सङ भनेको जन्न टन्न भएको, टन्न भनेको प्रशस्त भनेको, धेरै प्रशस्त। साल्य भनेको चाहिँ छाया भनेको, छाया है, छायाहरू, छाया अथवा अर्को शब्द यसलाई अर्को शब्द आकृतिहरू भएको, आकृति अथवा छाया भएको। मोदुन छेहङ, छेहङ मोदुन भनेको सबै भयो, छे भनेको शरीर, ह्यङ भनेको के हो नि आकार बनावट, आकार, आकार अथवा बनावट, आकार है भनेको शरीर बनावट, सबै शारीरिक बनावट। सारामतुरिएके औलिदा, औलिदा भनेको के नि सुहाउनु, सुहाउने भन्नु पर्यो यहाँ। छाङजम, छाङजम भनेको राम्रो पोइन्ट, राम्रो पोइन्ट छ अरे है त।
प्लस पोइन्ट छ अरे, सबैलाई सुहाउने प्लस पोइन्ट छ। ल यहाँ सर पढौँ त के लेखेको छ, केटाको कपडा चाहिँ पाइन्ट र दौरा र स्टकोट बन्छ द्वारा भई केटीको चाहिँ जामा र कुर्ताद्वारा बन्छ। को हानबोक चाहिँ एकदम नेचुरल्ली आफै मुजा बनेको र प्रशस्त छाया आकृतिहरू सब आकृतिद्वारा सबै शरीरको बनावटको मान्छेलाई सुहाउने प्लस पोइन्ट छ। ल त्यस्तो लेखेको रहेछ। भनेपछि हामीलाई पनि सुहाउँछ होला। तर कोरियाको एउटा हानबोक चाहिँ एउटा नराम्रो पोइन्ट के छ भन्नुहुन्छ भने साह्रै महँगो छ, साह्रै महँगो, सस्तो राम्रै देखिँदैन, सस्तो लगाएको त्यो कुनै अर्थै आउँदैन, महँगो चाहिँ साह्रै महँगो छ, त्यो चाहिँ एउटा माइनस पोइन्ट छ। र हामी कोरियामा बसेका साथीहरूले कहिलेकाहीँ यसो लाउनु पर्यो भनेर किन्न जाँदाखेरि अनि मूल्य सोध्ने अनि गरेर अनि दौडेर अनि फर्केर आउने है त, सातो जान्छ अनि फुकेर आउनु, घरमा ल्याएर फुक्न पर्छ। त्यहाँ पनि कोही नेपाली साथीहरू लामाहरू छन्। ल कोरोना भनेको तर छन्थोङ हानबोक हुन्, छन्थोङ हानबोक चाहिँ के हो, फ्याङसाङबोक हो। फ्याङसाङबोक भनेको सामान्य जीवनको लाउने कपडा, फ्याङसाङ भनेको सामान्य जीवन, सामान्य जीवनमा लाउने कपडा। इप्किएनन थासो, थासो भने के? ल थासो भनेको चाहिँ यो मैले हाम्रो सानो किताबको सबभन्दा पहिलो पेजमै थियो, हाम्रो सानो किताबको है, कहीँ भेटाउँदैन थिएँ यो शब्द, किन नलेख्न पाए हुन्थ्यो भनेको आइहाल्यो। हेर्नुहोस् त, केही भनेको अथवा कम भनेको अथवा थोरै भनेको है त, थोरै। फुलफेनान छमी इस, फुलफेनादा भनेको अब अप्ठ्यारो, बाधा, असुविधाको पोइन्ट भई योजुमेनन आजभोलि छन्तोङ हानबोकुल खेर्याङ, खेराङ आयो। खेर्याङ भनेकै अब खे भने के हो? खे भनेकै विकास, जहाँ पनि है त, खे भनेको विकास हो, जान्नुभएकै छ। खेबाल भनेको नि विकास, खेबाल भनेको नि विकास है। खेसन भनेको सुधार गर्नु, खेसन भनेको सुधार, यो भने के विकास अथवा सुधार भनेको। भनेपछि खेर्याङ आयो भनेको सुधार गरेर, डेभलप गरेर मान्दुन सेङवाल हानबोक। ल भनेपछि दुई थरी हानबोक भयो। हेर्नुहोस् है, माथि चाहिँ के लेखो, फ्याङसाङ हानबोक सामान्य जीवनको है, यो चाहिँ सेङवाल हानबोक। सेङवाल हानबोक भनेको जीवनयापन जिउने कपडा, जीवनयापन जिउने कपडा इब्नन सारामदोरी मानाजीको स्मिता बढ्दै गएका छन्। ल फेरि माथिबाट पढौँ है। तर छन्तोङ हानबोकुन सामान्य जीवनमा लगाउनलाई केही गाह्रो पोइन्ट भएर आजभोलि चाहिँ परम्परागत हानको बोकलाई चाहिँ विकास गरेर बनाइएको दैनिक जीवनयापनको लाउने मान्छेहरूले बढिरहेका छन्। भनेपछि पहिला चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो टाइपको रहेछ त्यो हानबोक चाहिँ है, अहिले चाहिँ सिम्पल त्यसलाई सरल बनाइएर अनि अहिले दिनदिनै लाउन सक्ने पनि बनाइएको छ। ल सेङवाल हानबोक भनेको दिनदिनै लाउने कपडा चाहिँ छन्थोङ हानबोक बोदा, बोदा भने के नि भन्दा, अब कम्पेरिजन आयो है, कम्पेरिजन आउँदैछ। डिजाइनी थान्सुनागो, डिजाइन चाहिँ, डिजाइन भनेको डिजाइन भइहाल्यो, अब यो चाहिँ अङ्ग्रेजीमै लेख्न पर्छ डिजाइन। थान्सुनादा भनेको यहाँलाई सम्झना छ, खान्तानादा भनेको के हो? खान्तानादा सिम्पल हुनु, त्यो थान्सुनादा त्यही खान्तानादा त हो नि, खान्तानादा भन्ने शब्दबाट आएको त हो नि, यो त कुनै नयाँ शब्दै होइन। थान्सुनादा भनेको सिम्पल, सरल, सरल भई। सिर्यङ जकीको, सिर्यङ भनेको यहाँलाई अस्ति नै मैले यहाँलाई सिल भन्ने भनेकै छु। सिल भने के भन्दा प्र्याक्टिस गर्नु है। अस्ति अब यसलाई सिलबाट म बुझाउँछु है। र्यक भनेको पावर हो, र्यक भनेको पावर। अब हेर्नुहोस्, सिल्यक भन्ने एउटा हुन्छ, एउटा नुङन्यक भन्ने हुन्छ, नुङर्यक है त। अब नुङ भनेको बुद्धितिरको पावर हो, सिल भनेको प्र्याक्टिसेबल पावर। म यसलाई अझ राम्रो बुझाउँछु। मोटरसाइकल एकजना साथीले के गर्नुहुन्छ अरे भन्नुहुन्छ भने यो तलको गर्नुहुन्छ अरे। ल तिम्रो मोटरसाइकल कुन हो? यो मोटरसाइकल छ नि, यो 220 सिसीको, तर वास्तवमा 220 भने पनि 210 भन्दा यसले दिँदैन। ए यसरी बनेको, यति बनेको, इन्डियामा अहिले यति व्यापार हुन्छ, नेपालमा प्रत्येक दिनमा यति आउँछ। यो ज्ञान राख्ने कुरालाई नुङ्न्यक हो। हाम्रो इपिएसको पढाइलाई पनि नुङ्न्यक सीमा भन्छ, ज्ञानको परीक्षा, ज्ञान है। सिल्यक भन्यो भने फेरि त्यो उसले जान्दैन, यो मैले चलाइरहेको मोटरसाइकलको नाम पनि नजान्ला, सिसी त उसलाई थाहा नै हुँदैन, के थाहा हुन्छ, चलाउन राम्रो जान्दछ। ए ले यताउति टक्क काठमाडौँमा पनि दुईजना मान्छे टट्ट राखेर पानी आएको बेलामा चिप्लो नगरिकन फास्टले लिएर जान्छ, हो त्यसलाई सिल्यक भन्छ। त्यसलाई हामीले नेपालीमा नाम जबरजस्ती राख्यौँ भने राम्रै हुँदैन।
भाषा बुझौँ, नाम राख्न जरुरी छैन है त। सिल्यकलाई के भन्यौँ? प्र्याक्टिसेबल क्षमता है। यसलाई नुङन्याक भनेको के हो? दिमागी क्षमता भनेर भनौँ। यसलाई स्किल त स्किलै भयो, दुईटा स्किल भयो। सरी, हाम्रो इपिएस पनि हेर्नुहोस्, अहिले हाम्रो परीक्षा पहिला नुङन्याक हुन्छ, नुङन्याकको परीक्षा हुन्छ, हाम्रो दिमाग कस्तो छ, यसको पढाइ कस्तो छ भनेर परीक्षा लिन्छ। पछि स्किल टेस्ट हुन्छ, के हो सिल्यक। त्यसमा चाहिँ के गरिन्छ, हामीले पिनहरूलाई राख्ने, रिङहरूलाई चाँडो चाँडो जसले अड्काउँछ त्यसैको बढी नम्बर आउँछ है त। ल अब बुझ्नुभयो। सिरियोङ योङ भनेको युज भनेको अब यसलाई प्रयोग जग प्रयोगजन्य भएर है त। अब यहाँ फेरि माथिबाट पढौँला। अन्जेना जहिलेसुकै फ्यनागे आराम गरिसँग इबुलसु सुविधा लाउन सकिन्छ। इरहान यस्ता हानबोके फ्यनवानन, हानबोकको परिवर्तन चाहिँ, हानबोकको परिवर्तन है, फ्यनवा भनेको परिवर्तन। हानबोके थेजुङवा, थेजुङ भनेको चाहिँ अब पपुलरलाई, पपुलर नेपालीमा के भनौँ, प्रसिद्धि। प्रसिद्धिलाई सबभन्दा राम्रो त पपुलरै हुन्छ के अरे, त्यही पनि प्रसिद्धि नै लेखेँ नेपालीमा। प्रसिद्धि खियाहा खियाहादा भनेको योगदान गर्नु, प्रसिद्धिलाई योगदान गरेको छ अरे है त, त्यसले प्रसिद्धिलाई सहयोग गरेको छ भनौँ। ल सर हेरौँ त के लेखेको रहेछ। तर परम्परागत हानबोक चाहिँ सामान्य जीवनमा लाउने कुरा घटेर मा केही बाधाको पोइन्ट भई आजभोलि परम्परागत हानबोकको लाई विकास गरी बनाइएको दैनिक जीवनमा लाउने मान्छेहरू बढिरहेका छन्। दैनिक जीवनमा लाउने परम्परागत लाउने चाहिँ कपडा छन्थोङ हानबोक बोधा परम्परागत भन्दा डिजाइनमा सरल भई उपयोगी भएर जहिलेसुकै आरामसँग लगाउन सकिन्छ। यस्ता हानबोक चाहिँ हानबोकको परिवर्तन चाहिँ हानबोकको प्रसिद्धिलाई योगदान गरिरहेको छ। अब हेरौँ, अब कतिवटा रहेछ, दुईटा रहेछ। अब हानबोक हुन, हानबोक चाहिँ सारामे मान्छेको यल्ल्याङ, यल्ल्याङ भनेको उमेर, यल्ल्याङ भनेको के हो, नाइ उमेर, अथवा यखवाल, यखवाल भनेको भूमिका, भूमिका है त, भूमिका अथवा यहाँ चाहिँ पोजिसन भन्ने अर्थले आयो। थुङे तारा अनुसार सेक्कालवा कलर र डिजाइन चोकुम थारुमिता, डिजाइनमा फरक छ अरे। भनेपछि के रहेछ, कोरियाको चाहिँ हानबोकको चाहिँ कुन रङ लगाइन्छ त्यही अनुसारको चाहिँ त्यसको उमेर पनि थाहा हुन्छ अरे र यो कुन पोजिसनमा छ भन्ने पनि थाहा हुन्छ अरे है त। अब उदाहरणको निम्ति एउटा एरल थुर राखेको भए हुन्थ्यो, उदाहरण हो एउटा ए हो, ए चाहिँ उदाहरण हो। ख्योरुन सिकेस विवाह कार्यक्रममा सिल्लाङी अमने, सिल्लाङ भने के, दुलाहा, दुला नाम्जा भनौँ है, यति बेला नाम्जा भनौँ हाम्रो सजिलोको लागि। नाम्जाए अमनी केटाको आमा पोथोङ प्राय फुरुनसेक, फुरुनसेक भनेको अघि हामीले पढेका थियौँ कस्तो कलरले, अब यसलाई निलो भनिदिउँ न त, अब निलो नजिकको शब्द निलो कलर। तर फुरुनसेक भने कस्तो हुन्छ भन्नुहुन्छ भने समुद्रलाई पनि फुरुनसेक भन्न मिल्छ, रुखहरूलाई पनि फुरुनसेक भन्न मिल्छ। रुखहरूमा लालीगुराँस फुल, लालीगुराँसको फुल कस्तो लाग्छ भन्दा फुरुनसेक भन्न मिल्छ, यो अनौठाको कलर हो है। ल फुरुनसेक भन्, तर निलो भन्नेको सबभन्दा नजिक हुन्छ निलो। खेथोङ, खेथोङ भनेको क्याटेगोरी, क्याटेगोरी खे भनेकै स्टेप बाई स्टेप भन्ने हुन्थ्यो के अरे, त्यो क्याटेगोरीको अरे। खे भनेकै हामी स्टेप बाई स्टेप भनेर पढेका छौँ, यसलाई क्याटेगोरी अथवा यहाँ यतापट्टि के लेखेको छ यसलाई टोन भन्दो रहेछ। टोन, टोन भनेको बुझ्नुहुन्छ भने मैले चाहिँ क्याटेगोरी भने है त। क्याटेगोरीलाई नेपालीमा के भनौँ, श्रेणी भनिदिउँ, श्रेणी भनौँ है त। अब मलाई टोन चाहिँ मलाई बुझ्न गाह्रो भयो, तर क्याटेगोरी चाहिँ मैले बुझेँ। ल श्रेणी के हो, छम्छानन, छम्छा भनेको अलि भद्र टाइपको, अलि भद्र अथवा भलाद्मी भनेको, छम्छा भनेको भद्र भलाद्मी अथवा अलि माथिल्लो लेभललाई के भन्छ, भद्र नै राम्रो छ, एकदम सबभन्दा राम्रो अझै यो छ राम्रो है, भद्र हानबोको लिपको। भनेपछि केटाले कस्तो कपडा लाउँदो रहेछ अरे, ए केटाको आमाले निलो रङको र अलि भलाद्मी टाइपको, अलि महँगो टाइपको, उच्च टाइपको हानबोको लिपको। सिन्बु अमनी, सिन्बु भनेको हामीले अहिलेलाई के बनायौँ भन्दा यजा बनाइदिउँ। यजा भनेको केटी, केटीको आमाले चाहिँ फुनुङसेक, फुनुङसेक भनेको के कलर रे, पिङ्क कलर, पिङ्क कलर है, नेपालीमा पिङ्क, अङ्ग्रेजीमा लेखौँ न, यो चाहिँ अङ्ग्रेजी शैली पिङ्क। खेथोङ भनेको त्यही टोनको टाइपको। थान, हामीले पढेको खान्तानादा भनेको के अरे, सिम्पल सरल, त्यो हुनाले थान थानिहान भनेको चाहिँ सरल, सिम्पल सरल हानबोको लिप्सुमिदा। भनेपछि केटाको बाले केटाको आमाले चाहिँ अलि भलाद्मी खालको महँगो टाइपको अनि निलो रङको लगाउँदो रहेछ भने केटीकोले चाहिँ अलि सस्तो खालको पिङ्क कलरको सिम्पल टाइपको, धेरै चाहिँ ह्वारेहादा नभएको, ह्वारेहादा भने के अरे फेन्सी नभएको केटीको आमाले लगाउँदै रहेछन्। नेपालको जस्तै मिल्यो नि त है। ल अब लास्ट डायलग हेरौँ के लेखेको रहेछ। छोएगुन, छोएगुन भनेको रिसेन्टली, हाल साल यहीँ लेखेको रहेछ। थुरस, ल अघि मैले यहाँलाई थुल्दा भने के भनेको थिएँ अरे? जानु, बजार जानु है, आउनु भनेको, जानु आउनु भनेको जानु पुग्नु भनेको है। सिजाङ थुल्दा भने के भनेर पढ्यौँ रे अहिले भर्खरै? बजार जानु, जानु घुम्नु आउनु भनेको थुल्दा भएको हुनाले सिजाङ थुल्दा भनेको छोइगुन थुरस भने के भन्नुहुन्छ भने हालसालै आएर, हालसालैमा गएर भन्न खोजेको, हालसालैमा आएर। नेपालीमा के लेखौँ? हालैमा आएर अथवा आएर भनेको गएर, हालसालैमा के भयो अरे भन्दा अहिले आएर। यो भनेको कस्तो भन्नुहुन्छ भने कुनै स्टार्टिङ पोइन्टबाट अहिले आएर यस्तो भयो भनेर केही कुरा परिवर्तन भयो भन्न पर्यो भने यस्तो कुरा हो। जस्तो हाम्रो नेपालीमा पनि अहिले आएर चाहिँ भन्नु पर्यो भने के हुन्छ यसको अर्थ? पहिला अर्को थियो अहिले अर्को थियो भन्ने कुरा हुन्छ नि, ठ्याक्कै त्यो नेपालीसँग मिल्छ। अहिले आएर चाहिँ हानबोकको के हो फेस्टिभल, फेस्टिभल भनेको फेस्टिभल भयो, फेस्टिभल भने हामीले के भनौँ नेपालीमा? फेस्टिभलै भनिदिउँ है, फेस्टिभल चाडपर्व, राम्रो चाडपर्व। हानबोक फेसन सो, फेसन सो, फेसन सोलाई नलेखौँ किन जबरजस्ती लेख्न पर्यो। थोङ्गुल आदिलाई थोङ्गे माध्यम गरी हानबोके कोरियाको आरुमदाउमुल सुन्दरतालाई, आरुमदाउल सुन्दरतालाई सेगे जकुरो, सेगे जकुरो भने के? संसारभरि, विश्वभरि। के भने के हो? Step by step, step by step है। से भने के हो? तिन भनेको, से भनेको के अरे तिन, भनेर तिन स्टेप भनेको चाहिँ उसले के भन्न खोजेको भन्दा संसार भनेको तिन स्टेपहरू हो के। अब माटो, पानी, माटो अनि हावा भयो भने संसारै हुन्छ अरे, त्यो हिसाबले बनाएको, तर चाहिएन। यसलाई सेसाङ पनि भन्छ है, यसको सिनिम सेसाङ पनि भन्छ है। संसार, संसार विश्व। नल्ली, नल्ली भनेको व्यापक रूपमा, व्यापक, व्यापक रूपमा आल्य, आल्यरनन जानकारी दिने नोर्यक प्रयास इयजीको सुविधा, इयजिदा भनेको पूर्ण भएको छ रे त। ल हेरौँ त आजभोलि आएर चाहिँ हानबोक फेस्टिभल अथवा फेसन सो आदिको माध्यमबाट कोरियन कपडाको सुन्दरतालाई विश्वभरि व्यापक रूपमा जानकारी गर्ने प्रयास इयजिदा भनेको पुरा हुनु, सम्पन्न हुनु भएको छ है, चलेको छ, भएको छ भन्नु पर्यो। ल हस्, आजलाई यति, नमस्ते।